हामीले देशान्तर रेखालाई आधार मानेर हाम्रो के गर्यो त यो निर्धारण गर्यो। यो निर्धारण गरिसकेपछि जुन कुन चाहिँ रेखा भन्यो भने यो चाहिँ देशान्तर रेखा, कुन चाहिँ 86 डिग्री 15 मिनट देशान्तर रेखा, त्यो रेखा कहाँ पर्न गयो भने यसरी यो रेखा पर्न गयो कुन हिमालमा, यो हिमालको नाम के हो? गौरीशंकर हिमाल है, गौरीशंकर हिमाल है। कुन हिमाल रहेछ साथीहरू? गौरीशंकर हिमाल रहेछ है। योसँग जोडिने कुराहरू यो गौरीशंकर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गर्यो। र यो प्रमाणिक निर्धारण गरिसकेपछि जुन तपाईहरुको जुन हिमाललाई यो निर्धारण गरिसकेपछि एउटा कुरा के आउँछ भन्ने प्रमाणिक समय कहिले निर्धारण गर्यो भन्ने कुराहरू कहिले साथीहरू भन्नुहोस् त? 2042 वैशाख कति गते? 1 गते है। वैशाख कति गते? 1 गते। यदि तपाईले 2042 थाहा पाउनु भएको छ भने याद हुन्छ भने 42 को पछाडिको दुईलाई आधा बनाउँदा 1 1 हुन्छ, अर्थात् 1 महिना 1 गते। यसरी कहिले त भन्यो भने 2042 1 महिना अर्थात् वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गर्यो, जुन समयको बीच तपाईहरुको ग्रीनविच भन्दा है, जुन ग्रीनविच समयभन्दा बेलायतको जुन ग्रीनविच भन्ने ठाउँबाट यसरी खिचेको जुन रेखाबाट निर्धारण गर्यो, ग्रीनविच समयभन्दा कति लाग्छ? 5 घण्टा, 5 घण्टा कति? 45 मिनट चलाएको छ। 5 घण्टा 45 मिनट के छ त चलाएको छ नेपालको समय। यो कुरा तपाईले सम्झिनु भएको होला। यो 5 घण्टा 45 मिनट चलाएको छ। कहिले निर्धारण गरेको छ? 2042 वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरियो। कुन चाहिँ हिमाललाई भन्यो भने त्यो हिमालको नाम हो गौरीशंकर हिमाल। यो गौरीशंकर हिमाल। र गौरीशंकर हिमाल कुन जिल्लामा रहेको छ भन्यो भने गौरीशंकर हिमाल कुन चाहिँ जिल्लामा रहेको छ भनेर पनि प्रश्न सोध्छ। कुन जिल्ला हो?
दोलखा,
दोलखा जिल्ला है। र कुन चाहिँ हिम श्रृङ्खला भनेर सोध्छ। कुन हिम श्रृङ्खला?
गौरीशंकर।
कुन हिम श्रृङ्खला? रोलबालिङ हिम श्रृङ्खला। कुन हिम श्रृङ्खला? रोलबालिङ हिम श्रृङ्खला। गुड, रोलबालिङ हिम श्रृङ्खला, रोलबालिङ हिम श्रृङ्खला। यो रोलबालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने गौरीशंकर हिमाल जुन दोलखा जिल्लामा रहेको छ, यसको उचाइ कति छ भनेर सोध्छ। कति होला उचाइ भन्नुहोस् त? उचाइ कति होला? यसको उचाइ रहेको छ कति भन्यो भने तपाईहरुको
7034।
3 4 है 1 7 है, कति? 3 4 1 7 मिटरको उचाइमा रहेको छ। कति रहेछ? 7134 मिटरको उचाइमा रहेछ है। यसलाई सम्झिने कसरी? कसरी सम्झिने भन्यो भने यसको लागि पनि सहज तरिका छ, एकदमै सजिलो। मैले बारम्बार भनेको हिजो पनि दुई तीनचोटि भने गन्ती आउनुपर्छ हामीलाई, यसमा पनि के होइन गन्ती आउनुपर्छ। 3 पछि कति हो? 4 है, 3 पछि 4। पहिलोचोटि के गर्नुहोस् भने घटाउनुहोस्, 4बाट 3 घटाउनुहोस्, रिजल्ट कति आयो? 1 1 आयो क्या होइन? आयो। र त्यसपछि दोस्रो स्टेपमा घटाइसकेपछि अर्को स्टेपमा के गर्नुहोस्? जोड्नुहोस्। 3 र 4 जोड्यो भने कति? 7। कहिलेकाहीँ झुक्यो भने हामीले अप्सन लगाइरहँदा झुक्यो भने यो ट्राई गर्नु आउँछ अप्सन पनि। कति? 7134 मिटरको उचाइमा के रहेको छ त? तपाईँको यो के रहेको छ? गौरीशंकर हिमाल रहेको छ। र गौरीशंकर हिमालको उपनाम के हो भनेर पनि सोध्छ। उपनाम के हो भन्छ। गौरी भनेको के हो? गौरी भनेको पार्वती हो, पार्वती, पार्वती। शंकर भनेको त महादेव भइहाल्यो। पार्वतीबाट पाबाट पाथी बरा हिमाल पनि भनिन्छ। यसलाई के भन्दो रहेछ? पाथिभरा हिमाल भनेर चिनिन्छ है। यसलाई के मानिँदो रहेछ? पाथिभरा हिमाल है। र यो कति चलाएको रहेछ? 5 घन्टा 45 मिनट चलाएको रहेछ। कति घन्टाले? 5 घन्टा 45 मिनटले चलाएको रहेछ। अब यो 5 घन्टा 45 मिनट जुन चलाएको भने यो कसरी चलाएको त भन्ने कुरा हामी थोरै क्यालकुलेसन गर्छौँ है। जुन प्रमाणिक समय जुन कति डिग्री? 86 डिग्री कति मिनट? 15 मिनटलाई आधार मानेर 2042 साल वैशाख 1 गते निर्धारण गर्यो, जुन चाहिँ ग्रीनविच समयभन्दा कति चलाएको है? 5 घन्टा 45 मिनट। यो 5 घन्टा जुन 45 मिनट छ यो कसरी आउँछ यो क्यालकुलेसन गरौँ है।
सरी 5 घन्टा 4 के छु है, 5 घन्टा 45 मिनट। अब यो क्यालकुलेसन गर्दाखेरि कसरी गर्ने, कुन चाहिँ कोअर्डिनेट कति छ, कुन रेखा हो, 86 डिग्री 15 मिनट। अब मैले तपाईँहरूलाई के भनेको छु भने दुईटा कोअर्डिनेट्सहरूको बिचको जुन कति समय हुन्छ, देशान्तर समय भन्यो भने 1 डिग्री बराबर कति मिनट हुन्छ, 4 मिनट समय है। यो भनेको के हो त, समय हो। अनि यो 1 डिग्रीमा कतिवटा मिनट लाइनहरू हुन्छ, 60वटा मिनट लाइन हुन्छ है, 60वटा मिनट लाइन हुन्छ। मैले नेपाली इङ्ग्लिस भयो, मैले यसलाई फेरि यसलाई 4 लेख्छु। यो 60 मिनट भनेको कति हो त, 4 मिनट हो है। यो 60 मिनट भनेको कति हो, 4 मिनट, एउटै हो कि होइन? अनि 60वटा मिनट लाइन बराबर के भयो त, 4 मिनट समय हुने भयो। भनेपछि अब हामीलाई निकाल्नु पर्यो 15 मिनट भनेको कति हो त, यो 15 मिनट भनेको कति हो थाहा पाउनु पर्यो। यसलाई त हामीले 4ले इन्टु गरेको कहानी खत्तम, सिधै मिनटमा आयो, आयो कि आएन? आयो। तर यो भनेको कति हो त, 15 मिनट भनेको 1 मिनट बराबर 4 ओपन 60 हुन्छ समय है। र तपाईँको 15 मिनट भनेको कति होला, 4 ओपन 60 इन्टु 15 मिनट, यो समय मिनट, यो समयको मिनट, यो के को देशान्तरको मिनट। 15 चौको 60, 4 एका 4, सरी 1 मिनट भन्यो भने 15 मिनट लाइन बराबर यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यो 15 मिनटको जुन ग्याप छ यो लोकेसनमा भएको मान्छे र यो लोकेसनमा भएको मान्छेको बिचको डिफ्रेन्स, टाइमको डिफ्रेन्स कति हुँदो रहेछ, 1 मिनटको हुँदो रहेछ। कति मिनटको, 1 मिनटको हुन्छ। भन्यो भने अब हामीले यसलाई के गर्न सक्छौँ त, माथि हामीले दिएको छ 86, तपाईँले देखिरहनु भएको छ 86, हेर्नुहोस् त तपाईँको 86 अथवा 86 इन्टु 4 गर्न सक्यौँ, प्लस यो मिनटमा गयो भनेपछि यो 15 मिनट भनेकोलाई के लेख्न सक्छौँ अब 15 मिनटको ठाउँमा हामीले 1 लेख्न सकिन्छ। यो टोटल केमा आयो, मिनटमा, हो कि होइन? भन्यो भने यो टोटल अब इन्टु गर्दाखेरि कति आउँछ, 344 आउँछ होला, प्लस 1, यो भनेको कति मिनट भयो, यो कति 345 मिनट। अब यो 345 मिनटलाई मैले 300 प्लस 45 लेख्न सक्छु, एकै त हो नि होइन, 300 प्लस 45 मिनट, दुईटै मिनट है। अब 300 मिनट मात्र भनेको कति हो, 300 मिनट भनेको कति, 5 घन्टा। यो 300 मिनट भनेको कति हो, 5 घन्टा र 45 आफैमा मिनट छँदैछ। यसरी क्यालकुलेसन गरेर, यो यसरी क्यालकुलेसन गरेर हाम्रो के त 5 घन्टा 45 मिनट यसरी हाम्रो के त हामी चलाउँछौँ भनेर। र गौरीशङ्कर हिमालको उचाइ कसरी याद गर्ने, अर्को सोध्ने भनेको गौरीशङ्कर हिमालको तपाईँले यो क्यालकुलेसन गरेर देखा भन्दैन, मैले देखाइदिएँ मात्र हो, तपाईँले सोध्ने भनेको यही नै हो। र अर्को भनेको यसको उचाइ सोध्छ, गौरीशङ्कर हिमालको कुन जिल्ला, यसको हिम श्रृङ्खला के हो भनेर सोध्छ। यो कुराहरू तपाईँलाई बुझ्न जरुरी भयो है, यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। अब त्यसपछि नेपालबाट सबभन्दा नजिकको तेस्रो छिमेकी राष्ट्र कुन हो? नेपालबाट सबभन्दा नजिकको तेस्रो छिमेकी राष्ट्र कुन हो? कुन हो त? बङ्गलादेश हो कि भुटान हो?
भुटान।
बङ्गलादेश हो सर।
बङ्गलादेश है, भुटान होइन है साथीहरू, बङ्गलादेश है। कुन हो त? बङ्गलादेश। बङ्गलादेश के हो त? तेस्रो नजिकको मुलुक हो। अब भारत र चाइना त दोस्रो भइहाले, पहिलो दोस्रो भयो, पहिलो दोस्रोमा छुट्याउनै सकिएन। न तपाईँलाई भारतलाई पहिलो मिल्नु भन्न मिल्छ, न चाइनालाई पहिलो मिल्नु मिल्छ। ती दुईटा बाहेकको तेस्रो कुन हो भन्यो भने बङ्गलादेश। कति कति किलोमिटर टाढा छ भनिन्छ यसलाई? 26। अर्थात् तपाईँ
सर, भारतलाई पहिलो भन्छ होइन?
भन्दैन। जस्तै एउटा कुरा मैले भने है तपाईँलाई, यो तपाईँको एउटा मान्छे छ है, अनि यहाँ अर्को मान्छे छ, पहिलो र दोस्रोको कहानी गरौँ भने यो नजिकै बसेको छ, यो सँगै छ, तर यो मान्छेले तपाईँलाई यो हात अलि यसको लामो रहेछ कि यो अग्लो रहेछ मान्छे, यसरी यो हात छोएको छ क्या यो मान्छेले, दुइटैले हात मिलाएको छन्, यिनीहरूले हात मिलाएको छन्। भन्नुहोस् ल अब को चाहिँ को टाढा को नजिक, को टाढा को नजिक? यो बिचको मान्छे भन्दा यो नेपाल रहेछ मान्नु, यो मान्छेको नाम नेपाल रहेछ, यो मान्छेको नाम भारत रहेछ, यो मान्छेको नाम चीन रहेछ। र नेपालसँग यो भारत र चीन मध्ये कुन चाहिँ नजिक? अब मलाई उत्तर दिनुहोस् यसको।
सर भारतसँगको दूरी, भारतसँगको दूरी चाहिँ 10 गज मात्र टाढा छ भन्ने हिसाबले कुन कुन कता कता सुनेको थिएँ क्या मैले त्यस्तो।
चीन नजिक कि भारत नजिक? 10 गजाको कुरा गर्दछ है। 10 गजाको कुरा गर्यो भने हाम्रो उत्तरतर्फ पनि सिमाना छुट्टाएको छ नि त, हो कि होइन?
हजुर हो।
छ नि, छँदाएको छ। हो, त्यसो भने त भारत उत्तरतिर त 10 गजा छैन फेरि, छ त होइन? भन्यो भने त्यो भनेको तपाईँको 10 गजाको कुरा गऱ्यो भने एउटा बाउन्ड्री लाइन हो।
छैन।
यो बाउन्ड्री लाइनलाई के भनिन्छ? नो मेन्स लाइन भन्छ। त्यहाँ न तपाईँको भारतको आउनु मिल्छ न तपाईँको कहाँको आउन मिल्छ, तपाईँको नेपालको प्रवेश गर्न सक्छ यसमा चाहिँ। भन्यो भने यसलाई चाहिँ हामीले गर्न मिल्दैन क्या। त्यसै गरी अब कुरा गर्छन् भने हुँदो हो, त्यसलाई पनि मिल्यो, तर त्यो भनेको ठाउँ त न नेपालको हो न त्यो कसको त भारतको। सक्यौँ। अब यसलाई डिस्टेन्स हामीले गर्न सकेनौँ कि अब यहीँबाट हाम्रो चाइना सुरु भएको छ, यसरी यहीँबाट के सुरु भएको हो, यहाँबाट भारत सुरु भएको भनेपछि त यो तपाईँको भलै यसरी हात उता यसरी छोएको छ भने पनि छोन त छोकै छ नि त। एउटा औँलाले भए पनि छोयो भने त उसलाई छोकै छ, न टाढा भन्न मिल्छ न नजिक भन्न मिल्छ, दुइटैलाई भन्न मिल्दैन। तर तेस्रो, त्यसैले गर्दा तेस्रोको कुरा आउँछ क्या, पहिलो दोस्रो कुरा आउँदैन। तेस्रो कुन चाहिँ हो त भन्यो भने तेस्रो चाहिँ बङ्गलादेश हो। कति किलोमिटर? 27 किलोमिटर। कति? 27, 26 जस्तो देखिएको छ तर 26 होइन है, 27 किलोमिटर। कति किलोमिटर? 27 किलोमिटर। अनि सबैभन्दा नजिकको तपाईँको के त सामुद्रिक सिमाना कुन हो भन्छ है। सबैभन्दा नजिकको सामुद्रिक सिमाना, सबैभन्दा नजिकको सामुद्रिक सिमाना, सामुद्रिक सिमाना कुन होला साथीहरू? सबभन्दा नजिकको सामुद्रिक सिमाना बङ्गालको खाडी। कुन खाडी? बङ्गालको खाडी भनेर भन्नु पर्यो। बङ्गालको खाडी कुन महासागरमा छ यो? कुन महासागर अन्तर्गत? यो तपाईँको कुन महासागरमा पर्छ त? हिन्द महासागर अर्थात् इन्डियन है। सबभन्दा नजिकको महासागर भन्यो भने प्रशान्त लाउने होइन, तर तपाईँ विश्वको भूगोल त छैन, तै पनि बुझी चाहिँ राख्नु छ। विश्वको भूगोल छ भन्यो भने पढ्नै पर्छ यो कुरा है। र कति टाढा छ, यसको डिस्टेन्स कति छ भन्नुहोस् त, कति छ? बङ्गलादेशसम्मको कति? 27 किलोमिटर होइन? 27 किलोमिटर हो कि होइन? भन्यो भने नेपालदेखि बङ्गालको खाडीसम्म कति भन्यो भने अगाडि दुईटा एक छोडिदिनु, थपिदिनु। अगाडि कति थप्ने? दुईटा एक थप्ने। दुईटा एक थप्यो भने कति आयो अब? बङ्गालको खाडीसम्मको दूरी 27, बङ्गलादेशसम्मको दूरी थियो। त्यसको अगाडि दुईटा एक थप्यो भने कति? 1127, 1127। कति? 1127 है। कति रहेछ? 1127 किलोमिटर टाढो। अनि चौथो मुलुक कुन हो? चौथो नजिकको कुन भनिन्छ? भुटान। चौथोलाई के भन्छ? भुटान। भुटान त हो, मलाई थाहा छ। अब यहाँ तपाईँहरूले के एन्सर भन्नुहुन्छ भन्ने भयो। ल कति टाढा, कति टाढा? अनलाइनको साथीहरूलाई मैले प्रश्न।
32 किलोमिटर।
गुड, 32 किलोमिटर लेख्नुहुन्छ होला यही 32 किलोमिटर त्यही भन्नुहुन्छ नि, मलाई थाहा थियो, किन बुकमा त्यही लेखा भेटिन्छ, त्यही लेखा भेटिन्छ, पढा नि त्यही हो होइन। तर वास्तवमै कोअर्डिनेट्सहरूको क्यालकुलेसन गर्यो भने यो 32 सरासर रङ हो। तपाईँले यहाँ म्याप त छैन मैले देखाउन सक्ने, अर्को म्याप छ कि, जस्तै यो तपाईँहरूको यहाँ हेर्नुहोस्, देख्दाखेरि अलि तपाईँको ब्लर देखिएछ। वास्तवमा कोअर्डिनेट्सको क्यालकुलेसन र डिफरेन्स त हामीले डिस्टेन्स गर्न सक्छौँ होइन। यो बङ्गलादेश यहाँनिर छ क्या साथीहरू, नेपाल यहाँनिर छ। यसको कति हुने अरे? 27 किलोमिटर हुने अरे। यसको डिफ्रेन्स कति हुने? 27 किलोमिटर। यहाँनिरको 27। अब यो भुटान हो, यो नेपाल हो, योभन्दा यता रहेछ। यसको कति अरे? 32। जस्ट कति टाढा? यो 27 भन्यो भने कति मात्र? 5 किलोमिटर मात्र हुने। सम्भव छ? देखिन्छ, देख्दाखेरि पनि लाग्छ कि 27 किलोमिटर मात्र, तपाईँको 32 किलोमिटर टाढा मात्र छ भन्ने लाग्छ। यो बढी होला लाग्छ कि लाग्दैन? 100% डेफिनेटली बढी हो। मैले कोअर्डिनेट्सहरूको क्यालकुलेसन गरेको र अनलाइन तपाईँको अनलाइन भन्छ त्यो अनलाइन वेबसाइटहरू हुन्छ नि तपाईँको सरकारी वेबसाइट, भुटानहरूको तपाईँको कोअर्डिनेट्सहरू हामीले के गर्न सक्छौँ, यसको लागि कोअर्डिनेट्सहरू क्यालकुलेसन गर्न सकिन्छ, कति डिस्टेन्स छ भन्ने कुरा। एउटा तपाईँको देशान्तर र अक्षांशको बिचमा कतिको ग्याप हुने 111 किलोमिटर कम्तीमा होइन। र यो दुईटाको क्यालकुलेसनमा हामीले थोरै पनि सामान्य लोजिक लगाउँदाखेरि पनि थोरै धेरै हामीले बुझ्नै पर्दैन, धेरै क्यालकुलेसन पनि हुन्छ, यसको अलग्गै क्यालकुलेसन हुन्छ। यो र योको बिचमा त एउटा हाम्रो लाइनहरू होला, मिनट लाइनहरू होला, मिनेट लाइनहरूको ग्याप, यसको अन्तिम हाम्रो देशान्तर, सरी हाम्रो देशान्तर र यसको पहिलो देशान्तरको ग्याप हेऱ्यो भने त्यो कोअर्डिनेट्सहरूलाई हामीले क्यालकुलेसन गर्यो भने 64 को नजिक आउँछ। कति आउँछ? 64। 32 त हुँदै होइन, 32 त हुँदै होइन। अब अनलाइनमा तपाईँले जुन तपाईँले सर्च गर्दै गयो भने तपाईँले 32 कहीँ भेट्टाउनुहुन्न। नेपालको केही बुकहरू जसले जसले लेखेका छन् एकअर्काको कपी गरेर भेटाउनुहुन्छ तमाम 32 किलोमिटर, तर वास्तवमा यो होइन है। तर कति भेटाउनुहुन्छ अनलाइनका विभिन्न स्रोतहरूमा 74 भेटाउन सक्नुहुन्छ, 72 भेटाउन सक्नुहुन्छ, 62 भेटाउन सक्नुहुन्छ, 64 भेटाउन सक्नुहुन्छ
कसरी जाने,
है। तर
हामी कसरी जाने?
होइन, हामीले त नेपाल सरकारले भनेकै छैन, यसो केही पनि भने होइन है, कुनै तथ्य तथ्याङ्कले यति हो भनेर भने होइन। तर यसको तपाईँको जुन भुटानको सरकारी वेबसाइटमा गयो भने नेपाल र यसको सम्बन्धको कुराहरू हुन्छ नि त्यो, त्यसमा तपाईँको बाइलेटरल रिलेसनसिपको कुराहरू त्यसमा यसको व्याख्या गरेको छ।
क्वेसन बनाउने मान्छेले 32 मात्र जाँदैन होला, उहाँ पनि जाँदैन कि यो क्वेसन बनाउँछ क्या प्याटर्न, क्वेसन सिलेक्ट गर्ने मान्छे।
यसको चाहिँ कसमा यस्तो हो। अब जो मान्छेले त्यही पढेर गएको छ उसले यही राख्छ, पहिलो कुरो त्यही नै हो, यही मात्र पढाएको छ, उसले त बुकमा भेटिन्छ। तर अब चाहिँ के अलिकता पढ्नुहोस् भने वास्तवमा यो त हेर्दाखेरि पनि देखिँदैन म्यापमा भन्यो भने कोअर्डिनेटरको क्यालकुलेसन गर्दा पनि देखिँदैन र नेटमा सर्च गर्दा कहीँ पनि भेटिँदैन, 32 कहीँ पनि भेटिँदैन, बुकमा मात्र भेटिन्छ। त्यो बुकमा भनेको एकले लेख्यो अर्कोले भन्यो भने 60 भन्दा तल त हुँदै हुन्न यो क्यालकुलेसन। कोअर्डिनेट्सको क्यालकुलेसन गर्न थाल्यो भने 64 को एभरेजमा आउँछ है, 64 को एभरेजमा आउँछ। यो क्यालकुलेसन मैले गरेरै हेरेको हो यो है, कति रहेछ भनेर है हेर्दाखेरि यो कति तपाईँले आफै देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न, तपाईँले हेर्दैखेरि पनि के छ त यहाँ छ होइन, यो हेऱ्यो भने यति टाढा छ भन्यो भने 32 त हुँदै होइन है। अनलाइनमा तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि सर्च गरेर तपाईँसँग सबै कुराहरू छ स्रोत साधन, तर 32 लेखा भेटिँदैन, 64 62 है त्यसको एभरेजमा हुन्छ, त्यसकै नजिक हुन्छ, आसपास हुन्छ। त्यसैले गर्दा हामीले अगाडिदेखि एउटै डाटा जस्तै भन्छ नि, हामीले के पढ्दै आएको थियौँ अगाडिदेखि नै, नेपाल जलस्रोतको कति हो धनी देश अरे? दोस्रो धनी देश। कति हो? दोस्रो धनी देश। तर वास्तवमा हो त हो, एउटा मैले लेखिदिइहालेँ। अनि अर्को कुरो भनेको नेपालको सबभन्दा होचो गुफा कुन अरे? धनुषाको मुसहर्निया भनेर पढ्दै आएका, तर वास्तवमा रहेछ त भने भन्ने भन्यो भने है वास्तवमा त्यो कुराहरू छैन। त्यसैले गर्दा यी कुराहरू क्लियर हुने छ भने है। ल, त्यसै गर्दा त्यो कुरा, त्यसैले गर्दा तेस्रो चौथो चाहिँ हो, तर कति हो भन्ने कुरो छैन। र अर्को कुरो भनेको तपाईँहरूको के छ त भने अब थोरै जाउँ, विश्वको कति क्षेत्रफल ओगटेको छ भनेर भन्छ। विश्वको चाहिँ कति रहेछ? 0.03। यो कसको? विश्वको। एसियाको कति छ? 0 दशमलव कति? 3 मात्र। अनि त्यसपछि साउथ एसियाको कति? साउथ एसिया जसलाई के भनिन्छ? सार्क। सार्कको कति छ त भन्यो भने 2 दशमलव कति? 82% है। यो चाहिँ सोध्छ, यो याद गर्नुहोस् है, कति दशमलव? 2.82% कसको? सार्कको। हामीले के गर्छौँ त? क्षेत्रफल ओगटेका छौँ यति चाहिँ। र विश्वमा कतिवटा राष्ट्र छन्? विश्वमा कतिवटा राष्ट्र छन् साथीहरू भन्नुहोस् त? विश्वमा कतिवटा राष्ट्र छन्? विश्वमा
युएनएको अफिसियल 193, अनअफिसियल 232।
232 है। त्यसरी भन्न मिल्दैन, कसैले 232 भन्ला, कसैले 216 राख्ला, 206 राख्ला, 212 राख्ला, त्यसरी भन्न मिल्दैन। युएनओको 193वटा राष्ट्र युएनओ मेम्बरहरू, युएनओको के हुन् त? मेम्बर कन्ट्रीहरू हुन् है, नत्र भने आफ्नो उत्तर मन गर्नु त एन्सर हुँदैन जिकेमा है। र 2 भनेको के हो त? अब्जर्भर कन्ट्रिजहरू, अब्जर्भर कन्ट्री जसलाई के भन्छ? पर्यवेक्षक कन्ट्री भन्छ, पर्यवेक्षक राष्ट्र। टोटल कतिवटा भयो यो? 195वटा कन्ट्रिज छ। विश्वमा कतिवटा देश छन् भन्यो भने तपाईँले 195 भन्नु हो। तपाईँको 232 भन्ने होइन, 230 भन्ने होइन, 212 भन्ने होइन, 216 पनि लेखा भेट्नुहुन्छ, 206 पनि लेख्नुहुन्छ, कहीँ 199 लेखा पनि भेट्नुहुन्छ, भेट्न त भेटाउनुहुन्छ। तर एक्ज्याक्टली हामीले भन्दाखेरि युएनओको मेम्बर राष्ट्र, यो दुईटा अब्जर्भर राष्ट्र कुन हुन्? दुईटा अब्जर्भर राष्ट्र हुन्, एउटा भनेको प्यालेस्टाइन, जुन अहिले द्वन्द्वग्रस्त, र अर्कोको नाम हो होली सी, प्यालेस्टाइन र होली सी, जसलाई विश्वको सबभन्दा सानो देश पनि भनिन्छ, जसको अर्को नाम हो भ्याटिकन सिटी। के हो त? भ्याटिकन सिटी है। यो कुरा ख्याल गर्ने, कुन रहेछ? भ्याटिकन सिटी है। र नेपाल विश्वमा कतिौँ ठुलो राष्ट्र हो भनेर भन्छ। नेपाल विश्वमा कतिौँ ठुलो राष्ट्र हो त? 93। बढी भेटिने, कहिले 91 भेटेला, कहिले 89 भेटेला, कहिले 90 भेटेला है। तर मोस्ट भेटिने भनेको के हो त? 93। कतिौँ रहेछ? 93 अवस्था है। त जनसङ्ख्याको आधारमा यो भनेको के हो त? क्षेत्रफलको आधारमा कतिौँ ठुलो त? 93। जनसङ्ख्याको आधारमा कति? यसलाई उल्टाउने, तर एउटा जोडेर 39 हुन्छ, तर कति हुनु पर्यो यहाँ? 49। 39 नभएर कति? 49 है। जनसङ्ख्याको आधारमा कति स्थानमा? 49। यो डाटा भनेको आधिकारिक हो, युएनडिपी को। यो डाटा हो युएनडिपी को आधिकारिक है, ठिक छ। र दुईटैमा सार्कमा कति हो? सार्कमा दुईटैमा पाँचौँ, दुईटैमा पाँचौँ। कहीँ तपाईँको क्षेत्रफलको आधारमा चौथो हो सर भनेर भन्नु पनि हुन्थ्यो होला, भन्नु भएन है। किन भन्नु भएन साथीहरू? भन्नु पर्थ्यो। बङ्गलादेश भन्ने देश छ। बङ्गलादेश केही समय अगाडिसम्म नेपालको भन्दा कम क्षेत्रफल थियो, 1,43,000 समथिङ छ त्यसको अगाडि थियो है। अहिले बढेर कति पुग्यो त? 1,48,460 तपाईँको किएम स्क्वायर भयो है। अगाडि कति थियो? 1,43,000 थियो है। भारत लगायतका अन्य देशहरू छिमेकी राष्ट्रहरूसँग उसको सीमा विवाद पुग्यो र त्यसपछि के भयो त? 1,48,460 भयो। र 60 भइसकेपछि अब के भयो त भन्दाखेरिमा नेपालको कति? 1,48,516 अहिले बढेर भयो भनेपछि त नेपाल कतिमा गयो? पाँचमा आउने भयो। अगाडि के थियो? नेपाल बङ्गलादेशभन्दा ठुलो हो भनेर हामीलाई कतिमा राख्थ्यो? चौथोमा राखेर भेटिन्थ्यो होइन। नेपाल संसारकोमा कतिौँ ठुलो राष्ट्र हो? चौथो ठुलो राष्ट्र भनिन्थ्यो। अहिले कतिौँ ठुलो राष्ट्र हो? पाँचौँ ठुलो राष्ट्र। कति हो त? पाँचौँ। नेपाल कतिौँ ठुलो? पाँचौँ ठुलो राष्ट्र ए सार्को भने मैले के भने? विष्णु भने ए सार्को है। है के त? सार्को है। कति हो त? पाँचौँ। यो कुरा ख्याल गर्नुहोस्। अब हेर्नु, क्षेत्रफलमा पनि पाँचौँ, दुईटैमा पाँचौँ। लम्बाइ चौडाइ हिजो हामीले छलफल गरिसकेका छौँ। यसको क्षेत्रफलको कुराहरू पनि हामीले हिजो छलफलको विषय गरिसकेका छौँ। अहिले हाम्रो देशान्तरको कुराहरू पनि गऱ्यौँ। नेपाल जस्तै देखिने जिल्ला कुन रहेछ? बागलुङ। औँचो स्थानमा रहेको जलेश्वर हिजो पनि छलफल गऱ्यौँ। उच्च स्थानमा रहेको कुन? हुम्लाको सिमीकोट है। र नजिकको तेस्रो नजिकको मुलुक कुन हो? बङ्गलादेश। र चौथो कुन हो त? भुटान हो है। त्यसैले यसको आधिकारिक डाटा छैन, कसैले लेख्ला 32 लेख्ला, मैले अघि नै भने जानकारीको लागि 32 चाहिँ राखिरहनुहोस्, तर एक्ज्याक्टली आफ्नो मनस्थितिमा के राख्नुहोस् भने एक्ज्याक्टली होइन यो है। हामीले क्यालकुलेसन गर्दाखेरि हिसाब गर्दाखेरि त्यति हुँदैन। नजिकको राजधानी के हो? भुटानको थिम्पू। यो पनि करिब हो, कसरी जान्छ भन्ने हो। यसो अर्थ गर्छ नि तपाईँको नेटमा जाने, विकिपिडियाले सबसे अगाडि 400 देखाउँछ क्या, अनि त्यही 400 लगेर राखिदिइहाल्यो। कति? 400 लगेर राखिदिइहाल्यो। दुई तिनचोटि सर्च गर्नुहोस् न, फरक फरक डाटा देखाउँछ। कतिलाई 11 तपाईँको 100 किलोमिटर देखाउँछ, कति बेला 800 किलोमिटर देखाउँछ, कति बेला 400 किलोमिटर देखाउँछ है। त्यो कुरा पनि फरक भेटिन्छ। त्यसैले गर्दा कति हो त? अहिले चाहिँ करिब 400 भनेर राखी चाहिँ राख्नु भुटानको थिम्पूसम्मको है। नजिकको बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह। कहाँको? भारतको है। कहाँको हो त? भारतको है। कहाँको रहेछ? भारतको कोलकाता बन्दरगाह है। ठिक छ, यो कुरा ख्याल गर्नु। र त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थल पटना विमानस्थल हो। जल सम्पदा 6000 भन्दा बढी छन् र हिम श्रृङ्खला 28वटा र उपहिम श्रृङ्खला 18वटा रहेका छन्। 14वटा हिमाल मध्ये 8वटा हिमाल नेपालमा छन्। 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल छन् विश्वमा, जसमा 8वटा कहाँ छन्? नेपालमै रहेका छन् भन्ने कुरा ख्याल गर्नुहोस्। र नेपालका अन्तर्राष्ट्रिय सिमानाका बिन्दुहरू उत्तरी बिन्दु, दक्षिणी बिन्दु सबै भइसक्यो, हिजै भइसक्यो है। तपाईँको के त? उत्तरी पश्चिम बङ्गाल, सिक्किम, उत्तराखण्ड, उत्तर बिहार सबै यो तपाईँको क्षेत्रफल कसरी, यो तपाईँको दूरी कसरी याद गर्ने, तपाईँको अन्तर्राष्ट्रिय दूरी है सिमाना कसरी याद गर्ने हिजो नै हामीले गरिसक्यौँ। 1 2 3 3, 3लाई जोड्यो 6 भइहाल्यो है। र बिन्दुहरू अब आउँछ, थोरै हामीले जान्छौँ चर्चाको विषय बनाउँछौँ यसलाई, नेपालको भौगोलिक विभाजन। नेपाललाई भूधरातलको आधारमा कसरी विभाजन गरिएको छ भन्ने विषयमा चर्चा गर्छु है। नेपाललाई भूधरातलको आधारमा कसरी तराई, पहाडी प्रदेश र हिमाली प्रदेश गरेर विभाजन गरियो।
अब तराई भनेको त हामीलाई थाहा छ, तराईको समतल भूभाग त्यो भनेको तराई हो। र पहाड भनेको तपाईँको तराईभन्दा माथिल्लो र उच्च हिमाली भेगभन्दा तल्लो भेग हो महाभारत। र त्यसपछि हिमाली प्रदेश भनेको के हो त? महाभारतभन्दा उत्तरतर्फको र चीनको स्वशासित क्षेत्र तिब्बतभन्दा तपाईँको दक्षिणमा रहेको भूभाग जुनलाई छ त्यसलाई के भनिन्छ? हिमाली प्रदेश भन्छ। अब उचाइको कुरा गऱ्यो भने कति उचाइ? 59 मिटरदेखि 610 है, सरी 58देखि 610। अगर कहीँ 59 लेख्ला त्यसलाई गलत चाहिँ भन्न मिल्दैन है, कि नेपालको सरकारी प्रतिवेदनमा पनि यो लेखा भेटिन्छ, तैपनि 58 र 610देखि 3000। यो 610को ठाउँमा कहीँ 600 मात्र लेख्ला, के गलत लेखेछ यसले भन्ने नभन्नु, 600 पनि लेखा भेटिन्छ, नेपालको परिचयमै लेखेको छ 600। र 300देखि 3000देखि माथिको उचाइलाई के भने हिमाली प्रदेश भनेर भन्यो। यसको चौडाइको कुरा गऱ्यो भने चौडाइ सम्झिनको लागि 25देखि 30, 75, 125 र 25 50। अब हेर्नुहोस् है, ख्याल गर्नुहोस्, चौडाइ याद गर्दाखेरि 25 प्लस 5 कति? 30। 25बाट कति आयो त? प्लस 5 गरेर 30 आयो है। अब यहाँ याद गरौँ, 25मा यति गऱ्यो भने यति आयो कि आएन? आयो। अब 25 एका 25 गर्नुहोस् यहाँ एकचोटि, 25 एका 25 है, 25 दुना यहाँ दुईचोटि 50 लेख्नुहोस् यसरी, 25 दुना 50, एउटा कहानी सक्यो कहाँको? हिमालको। अब बिचको निकाल्नु पर्यो, कहाँको? बिचको। 25 एका 25, 25 दुना 50 है, 25 एका 25 यो एकचोटि भयो, यो 25 दुना। अब 25 त्यहाँ आउनु पऱ्यो कि परेन? 25 त्यहाँ 75 हैन, 25 त्यहाँ 75 नै हुन्छ। अब 25 चौको नभएर कति? 25 यहाँ जति जोडेका छौँ नि पछि एउटा स्टेप जति हामी जोडेका छौँ, 25 पञ्चे 125, त्यसरी सम्झिनु पर्यो। र टान्यो भने त तलमाथि कहीँ केही त भइहाल्छ। कति के गर्ने सुरुमा? 25 लेख्ने, 25 पछि 30, कति जोड्यौँ? 5 जोड्यौँ, 5लाई राखिराखौँ यसरी है। अब यहाँबाट सिधा एउटा स्टेप छोडेर यता जानुहोस्, अर्थात् यो पहाडको छोडौँ, बिचमा यहाँ पहाड छोड्यौँ र हिमाल। 25 एका 25, 1, 25 दुना 50, अब यहाँ दुना पनि भयो हैन, 25 तिया, अब यहाँ कति? 75। अब यो 75, अब 25 चौको नभएर एकचोटि अब थैदिनु, 25 चौको नभएर कति? 25 पञ्चे, कति हुन्छ? 125। याद गर्नुपर्ने के रहेछ? यो सबै आउँछ है, तर यो एकचोटि गर्नु पर्यो प्र्याक्टिस, नत्र झुक्किन्छ पनि। यसरी क्रिएटिभ तरिकाले पढ्नुहोस् जिकेलाई, नत्र भने तपाईँको 25 30, 25देखि 30सम्म चौडाइ, तपाईँको 75देखि 125, अर्को ए 125 को त हिमालयको तराई हो भन्ने हुन्छ पछि होइन, स्योर हुन्छ। तर यसलाई यो ढङ्गले पनि पढ, ए मैले त अलिक फरक गरेँ है, यसरी गएर उता कुना मैले इन्टु 1 गरेको थिएँ, इन्टु 2 गरेको थिएँ, हो यो गरे पनि आउँछ कि आफै पछि त्यो गर्दाखेरि ए मैले त यस्तो पो गरेको थिएँ भन्ने। त्यसले गर्दा यो कुराहरू बुझ्ने प्रयास गर्नुहोस् है। ल अब के भयो त भने अब यसरी त हामीले यो उचाइ पढ्यौँ। अब एउटा भन्छ उचाइको आधारमा यसको विभाजन गर्यो भन्दा एउटा पाटोको विषय, जस्तै हामीले उचाइको आधारमा जस्तै यतिदेखि यति उचाइ, यतिदेखि यति उचाइ, यतिदेखि यति उचाइमा हिमाली प्रदेश भन्ने। अब उचाइ अनुसार नै हिमालमा पर्न जाने भएकोले केही भूभाग, अब केही भूभाग यहाँबाट हेर्नुहोस् 21वटा जिल्ला हाम्रो विभाजन भयो। तराईमा कतिवटा एक जिल्ला? 21वटा। तराईमा 21वटा, हिमालमा पनि 21वटा है। तराईमा पनि 21वटा, हिमालमा पनि 21 है। बिचकै अघि पनि हामीले चौडाइ याद गर्दा पनि बिचकै छोडेका थियौँ होइन, पछि फिलअप गरेका थियौँ यहाँ। अब यहाँ बिचमा कति बाँकी रह्यो अब? 35वटा जिल्ला। 35वटा जिल्ला कहाँ त? तराईमा। 21 21, तर पहाडमा कति? पहाडमा 35वटा जिल्ला। कतिवटा? 35वटा जिल्ला छ। ध्यान दिनुहोस् है, भौगोलिक रूपमा हेर्दाखेरि कति भन्यो त? 35वटा जिल्ला। अब अगाडि कतिवटा जिल्ला थिए? 5वटा जिल्ला थपिए। कसमा? 5वटा जिल्ला थपिए तपाईँको यहाँ गएर पहाडका 5वटा जिल्ला कहाँ थपिए? हिमालमा थपिए। र कति बन्यो यो 5वटा थपिँदाखेरि? 16मा 5 जोड्दाखेरि कति हुन्छ साथीहरू? 16मा 5 जोड्दाखेरि 21 हुन्छ, 21 नै हुन्छ होला।
हैन। भन्यो भने अगाडि 16वटा जिल्ला थिए, 5वटा थपिए, कति बन्यो त? 21वटा भयो। अगाडि कति थियो यहाँ? अगाडि कतिवटा जिल्ला भन्यो? 16, 16 5 21 है। अब यसमा त थप्ने थप्ने घट्ने कुरो भयो है। यसमा अब कतिवटा? 35वटा जिल्ला। अब यो यहाँबाट 5वटा जिल्ला यहाँ सरिसक्यो भने हिसाबको आधारमा त क्षेत्रफलको तल घट बढी होला कि नहोला? होला नि। यसको क्षेत्रफल कति? यसमा न जिल्ला घटे न बढे, कति? 17% अगाडि थियो, अहिले पनि 17%, कहानी खत्तम। अनि यो 35 जिल्ला कति? पहाडमा, पहाडमा कति जिल्ला? 35 जिल्ला। अब 35 जिल्ला पहाडमा सरेको हो भने अगाडि कति थियो? 68 थियो। कति थियो? 68% थियो पहाडको क्षेत्रफल। कति ओगटेको थियो यसले कुल भएको? 68। त्यसपछि हिमालले कति ओगटेको थियो? 15% ओगटेको। हिमालले कति ओगटेको थियो? 15 ओगटेको थियो। अब यहाँबाट 5वटा जिल्ला, पहाडबाट 5वटा जिल्ला यसरी हिमालमा सर्यो भने यहाँको क्षेत्रफल घटेर यहाँको क्षेत्रफल बढ्ला कि नबढ्ला? बढ्ला नि, होइन? अलिअलि त बढ्ला। यिनीहरूको उचाइ अनुसार नै निर्धारण गरे हो भन्यो भने सर उचाइ अनुसार नै निर्धारण हिमालबाटै तपाईँको पहाडबाट हिमालमा सर्यो भने यहाँ पनि बढ्ला नि, होइन? क्षेत्रफल बढ्ला। बढ्ला भनेपछि अब यो गरिरहँदाखेरि तपाईँको अब यसरी बढ्दाखेरि चाहिँ कतिवटा जिल्ला सर्या रहेछन्? 5वटा जिल्ला सर्या रहेछन्। कतिवटा जिल्ला? 5वटा। यो 5वटा जिल्ला कुन हो भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र सोध्छ पनि, यो सोधि पनि सकेको छ 5वटा जिल्ला। अब 5वटा जिल्लाको नाम याद गर्न एकदमै सजिलो। राधा गोरु, राधा गोरु अलिक फनी छ। राधा गोरु, राधाको गोरु म्या गर्छ भनेर अगाडि सूत्र बनाएको थिएँ मैले, अलिकति यसलाई मोडिफाई गरेँ। राधा गोरु म्या गर्छ, अलिक कसैलाई निचा देखाउनु पऱ्यो भने रमाइलो लाग्छ होइन, त्यसैले गर्दा राधा गोरु म्या गर्छ भनेर यसरी हामीले अलिक फनी टाइपको मैले यसरी बनाएँ। राधा गोरु म्या गर्छ भनिसकेपछि अस्ति पनि सोध्यो है, पहाडबाट सारिएको अन्तिम जिल्ला कुन हो भनेर पनि सोध्यो, हिमालको अन्तिम कान्छो जिल्ला कुन हो भनेर सोधेको थियो है, प्रश्न बनाइसकेको छ। भन्यो भने यो 4वटा जिल्ला छ नि, यो 4वटा जिल्लालाई एउटा मितिमा सारियो। कतिवटा, कति मितिमा? एउटा मितिमा सारियो। त्यो कति? 2074। कति हजार? 2074। 74 पछि कति महिना भनेर कहिलेकाहीँ कन्फ्युज हुनुहुन्छ। 4 पछि ठुलो कुन हो? 5 महिना, 75। ए सरी, 5 महिना भनेको कुन त? भाद्र है। अब भाद्र भइसकेपछि पछाडि कति होला भन्यो भने अब चाहिँ त्यहाँ पछाडि 25 भनेर सम्झिनुहोस्। यो चाहिँ कति? 25 है। अर्थात् यसको आधी पनि भन्न मिल्यो, यसलाई जस्ताको तस्तै यसको आधी भन्न मिल्छ। त्यति साह्रो हामीले नगरौँ है। यो तपाईँले महिनामा कन्फ्युज हुन्छ, महिना फागुन हो कि जस्तो लाग्छ कहिलेकाहीँ, त्यो नभएर के हो त? कुन महिना रहेछ? कुन महिना रहेछ? भाद्र महिना है। कति? 74। कति त? 74 पछि के भयो त तपाईँको? यो भनेको 74 र अर्को के तपाईँको 5 महिना भन्यो भने भाद्र भयो। र अर्को कुरो पनि गर्न मिल्छ है, 5 महिना भइसकेपछि अब यो तपाईँको यो 7 छ नि, यो अगाडिको यो 4 त 4 पछि 4 भन्दा अघि त 5 भयो, यो 7 है। यो पछाडिको गते जुन लेख्नुहुन्छ नि तपाईँको, त्यो गते जोडेर अगाडिको आउनु पर्यो 7। यो भन्न पनि मिल्छ। 2 र 5 जोडेर कति हुन्छ? 7 हुन्छ। यहाँ 7 मिल्नु पर्यो ठ्याक्कै, नत्र कहिलेकाहीँ त तपाईँको कति लाग्ला? 26 राखिदिन सक्छ नि, 19 राखिदिएला नि होइन, झुक्क्याउनुको लागि 21 राखिदिएला, 22 राखिदिएला, जोडेर यो आउँछ त? आउँदैन। 22 राख्दाखेरि 4 आउने भयो, यहाँ 4 हुनु पऱ्यो, मिल्यो? मिलेन, 44 हुनु पऱ्यो मिल्छ भन्यो भने यसरी बुझ्नु पऱ्यो। यसरी के त यो भयो। अब हेर्नुहोस्, अब त्यसपछि म्याग्दीलाई सार्यो अर्कोमा, अर्को म्याग्दीलाई सार्यो। म्याग्दीलाई कहिले? अब एउटा 74मा, अर्को कतिमा? अब 74 पछि बढाउनु पऱ्यो 75मा। कहिले? सरी 75। कहिले चाहिँ 75मा सार्यो। अब 75मा सारिसकेपछि अब 75 पछि कति महिना रहेछ? यो चाहिँ कति महिना? फागुन महिना। कुन महिना? फागुन महिना है। कति? फागुन महिना। र कति गते? 19 गते। अब यसको लागि त ठ्याक्कै अब ब्रेकडाउन त त्यति सान्दर्भिक छैन अलिकता है, यही मिलायो भनेर, नत्र भने कहिले त फागुन 19 गते है, यो फागुन 19 गते है, यो कुरा ख्याल गर्नुहोस्। यो फागुन 19 गते, यो फागुन 19 गते तपाईँको नेपाल र भारत बिच 10,000 मेगावाटको जुन तपाईँहरूको विद्युत जुन व्यापारको कुरा भएको थियो नि 10 वर्षको लागि अस्ति बन्यो होइन, त्यो पनि फागुन 19 गते नै भएको हो है। यो कुरा पनि सँगसँगै यो सँगसँगैसँग जोडिने भन्यो भने राधा गोरु र कान्छो जिल्लाको छ भनेर सोधिसकेको छ है। हिमालको कान्छो जिल्ला कुन हो त?
म्याग्दी। भर्खरै भएको तपाईँको अहिले यो एनटिसीमा भएको इक्जाममा सोधेको प्रश्न हो। कान्छो जिल्ला कुन हो त? म्याग्दी हो भनेर सम्झिनुहोस् है। ल, अब यसमा पनि के रहेछ भने हिमाली जिल्ला, अब अलिकता त्यहाँ कन्फ्युजन हुन्छ राजनीतिक विभाजन र त्यो गरिरहँदाखेरि। यो तपाईँहरूको 21वटा जिल्लामा यसमा पनि खास तराईको जिल्ला, मुख्य तराईको जिल्लाभित्र 18वटा पर्छ र तपाईँको जुन 3वटा जिल्ला छ, यो 3वटा जिल्ला भनेको भित्री मधेस। भित्री मधेसलाई भौगोलिक रूपमा तराईभित्र नै राख्छ, तराईभित्र नै गाभेको छ, तराई क्षेत्र नै मान्छ है। कुन क्षेत्र भन्छ? तराई क्षेत्र नै भन्छ भौगोलिक। तर राजनीतिक रूपमा विभाजन गर्दाखेरि यसलाई भित्री मधेसलाई तपाईँको स्थानीय सरकार सञ्चालनले के गर्यो त 3वटा जिल्ला मात्र कसलाई कसको भागमा राखिदिएको छ त? तराईको भागमा, जुन अलिक तराई है, तराई अलिक बढी छ, चितवनमा अलिक तराई बढी छ, छ कि छैन? छ, चितवन राख्यो। अर्को कुन? सुर्खेत। अर्को कुन? र अर्को दाङ। यहाँ तराई बढी छ, तराई छ, समथर छ। यो यसलाई कहाँ राखिदियो त? यो भित्री मधेसको जिल्ला। तर भित्री मधेसलाई पछि उपविभाजन पर्दाखेरि भित्री मधेस सबै भित्री मधेस हामीले यसको क्षेत्रफलको भित्र पर्छौँ त हामीले यो सबै भित्री मधेसलाई हामीले भौगोलिक रूपमा कहाँ छ भन्यो भने हामी यसलाई तराई प्रदेशको भित्र छ। तराई प्रदेशको उपविभाजन पढ्न थाल्यो भने भित्री मधेसका सबै जिल्लालाई हामीले यसरी भित्री मधेसमा कतिवटा जिल्ला छन् भन्यो भने 7वटा जिल्ला छन्। कतिवटा जिल्ला? 7वटा जिल्ला। त्यो 7वटा जिल्लामध्ये 3वटा जिल्ला कहाँ सार्यो त? कहाँ राख्यो त? यसले तराईमा राख्यो। त्यसपछि यो 28वटा जिल्ला, कतिवटा जिल्ला? 28वटा। यो 28मा 4वटा भित्री मधेसका जिल्ला, बाँकी रहेका 4वटा भित्री मधेसका र 3वटा उपत्यकाका जिल्ला। 28वटा अगाडि छँदैछ भनेपछि यो टोटल कति आयो? 35वटा जिल्ला। र यहाँ 15वटामा कतिवटा? 5वटा थपे, कति भए? 21वटा जिल्ला। यसरी बनेको हो यो है। यो कुरा ख्याल राख्नु। अब सबभन्दा ठुलो जिल्ला कुन हो भनेर भन्छ, थोरै सबै कुरामा जानुभन्दा ठुलो जिल्ला कुन हो भन्छ। तराईको सबभन्दा ठुलो जिल्ला कैलाली र सानो जिल्ला कुन हो? नवलपरासी। के हो त? पश्चिम, बर्दाघाट सुस्ता पश्चिम भनिन्छ भने चाहिँ नवलपरासी पश्चिम सानो है। के त? कहाँको? तराईको। भनेपछि अब पहाडको कुन होला? सिन्धुली र भक्तपुर। कहिलेकाहीँ सिन्धुपाल्चोक लेख्ने बित्तिकै तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ। सिन्धुपाल्चोक, सिन्धु सिन्धु नै छ। यो सिन्धुपाल्चोक के हो त? बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्छ है। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला बागमती प्रदेशको भन्छ भने राजनीतिक आधारमा तपाईँको सिन्धुपाल्चोक बागमती प्रदेशमा पर्छ, त्यो भएकोले यो तपाईँको सिन्धुपाल्चोक सबभन्दा ठुलो जिल्ला। तर भौगोलिक रूपमा तपाईँको पहाडको कुरा गर्यो भने के छ त? यो सिन्धुपाल्चोक पहाडी जिल्ला नभएर यो के जिल्ला हो त? हिमाली जिल्ला हो। के भित्र पर्छ यो? हिमाली जिल्ला। त्यसैले गर्दा त्यो खण्डमा अब ठुलो को हुने भयो त? सिन्धुपाल्चोकको सट्टा अब को हुने भयो त? सिन्धुली। पहाडको कुन त? सिन्धुली ठुलो भनेर सम्झिनुहोस् है। ल
कोशी प्रदेशको सिन्धुली होला, कोशी प्रदेशको ठुलो कि अर्को कुनै होला?
हजुर अर्को होला है त्यो गर्दाखेरि। अब त्यसपछि यहाँ हेर्नुहोस् डोल्पा। डोल्पा के छ त? यो हिमालीको ठुलो, यो हिमालीको पनि ठुलो, नेपालकै समग्र नेपालको पनि ठुलो जिल्ला हो। कुन चाहिँ? डोल्पा। र पूर्वी रुकुम हिमालीको सबभन्दा सानो हो। यो डोल्पा नेपालकै सबभन्दा ठुलो, भक्तपुर सबभन्दा सानो। अब क्षेत्रफल कति छ? ल डोल्पाको क्षेत्रफल कति? डोल्पाको क्षेत्रफल कति छ? भर्खरै देख्नु भएको कति? 7 8 8 9 भन्ने है। याद गर्ने होइन, कसरी याद गर्ने होइन? 7889 यसरी याद गर्ने होइन। कसरी के भन्ने? डोल्पाको क्षेत्रफल कति छ भन्यो भने रमाइलो तरिकाले 7 8 8 9। कति? 7 8 8 9 वर्ग किलोमिटर त यो पछाडि छँदैछ। कति हो डोल्पा? 7 8 8 9 है। 7800 तपाईँको 89 भन्यो भने त के हुन्छ? भुलिहालिन्छ। पछि आज त याद भयो, भोलि बिहान त्यही कुरा सोध्यो भने 800 हो कि 600 हो होइन, 900 हो कि बिचमा होइन, हो कति हुन्छ भन्यो भने 7 8 8 9। अब सानो जिल्ला कुन हो भनेर भन्यो भने हेर्नुहोस् त साथीहरू, तपाईँहरू अनलाइनमा सुनिरहनु भएको छ मलाई? ल सानो जिल्ला है, मलाई भन्नु होला है साथीहरू। फेरि सानो जिल्ला कुन हो त? नेपालकै कुरा गरेको भक्तपुर। कुनपुर? भक्तपुर। कति क्षेत्रफल? एउटा याद भयो भने अर्को आउँछ कि साथीहरू है, आत्तिनै पर्दैन। एउटा हामीलाई राम्रोसँग आउँछ भने अर्को राम्रोसँग आउँछ। हेर्नुहोस् है के गर्नुपर्छ, यो कन्स्ट्यान्ट नम्बर छ यहाँ देखिरहनु भएको छ नि भने हामीले यो अगाडिको 7लाई दुईटैबाट घटाइदियौँ, कति आउँछ? दुईपटक घटाउँदाखेरि 8बाट 7 घटायो 1, 8बाट अर्कोचोटि 7 घटायो कति? 1। यो रिजल्ट यो चाहिँ यो कन्स्ट्यान्ट जस्ताको तस्तै राख्नुहोस्। यो कसको क्षेत्रफल? यो हो भक्तपुरको क्षेत्र। समस्या छैन, एउटा राख्यो अर्को आफै याद है। यो कुरा तपाईँहरूले ख्याल गर्नु होला, यो कुरा राख्नु होला दिमागमा, ठिक छ। ल अब जाउँ अगाडि बढौँ। अब मैले धेरै स्थानीय तह थोरै स्थानीय तह मैले गरेन है, नत्र भने फेरि लामो जान्छ। यो मैले नोटमा राखिदिन्छु, हेर्नुहुन्छ है। धेरै स्थानीय सर्लाही है, तपाईँको यो प्रत्येक अनुसारको फरक हो। नेपालकै सबभन्दा धेरै स्थानीय तह भनेको सर्लाही हो है।
नोट दिनु होला, नोट प्रोभाइड गर्नु होला।
हजुर नोट रहेको छ सर्लाही भयो होइन। तपाईँको पूर्वी रुकुम भनेको त्यो त सबभन्दा कम छ यसमा चाहिँ है, यो कुरा ख्याल गर्नु पऱ्यो है। धादिङ तपाईँको के छ त? तपाईँको 11वटा छन् यसमा होइन। त्यसपछि तपाईँहरूको नवलपरासी चितवन भनेको तपाईँको कम स्थानीय तह भएको कहाँको लागि? यो भनेको तराईको लागि, पहाडको लागि भक्तपुर है। यो कुरा तपाईँले हेर्नुहुन्छ। अब जाउँ हामी थोरै अगाडि, उपविभाजन। तराईको पनि तीनवटा भागमा, पहाडको पनि 3वटा र हिमालको पनि 3वटा। अब यो 3वटा भागमा यसरी उपविभाजन गरिरहँदाखेरि तराई, भाबर र दुन क्षेत्र है, यसको पनि के छ त? पहाडलाई गर्यो चुरे, महाभारत र मध्यवर्ती क्षेत्र। अनि त्यसपछि यसलाई के गर्यो? मुख्य र भित्री र सीमान्त हिमाल गरेर विभाजन गर्यो। अब यो विभाजन गर्दाखेरि हामीलाई सबभन्दा बढी भनेको भाबर, दुन क्षेत्र, चुरे र यहाँबाट बढी सोध्छ। फोकस पनि यसमै हुन्छ, धेरै सोधिने भनेको यहीँबाट हो है। उपविभाजन कसरी गरेको छ कहिलेकाहीँ सोध्ला, तलका मध्ये तराई क्षेत्रको उपविभाजन कुन होइन, पहाडी प्रदेशको उपविभाजन कुन होइन भनेर सोद्धाखेरि त्यो अलग पाटोको विषयले त बुझ्नै पर्यो तपाईँहरूले होइन। तर तपाईँहरूले यो अवस्थामा चाहिँ यसको उपविभाजन चाहिँ थोरै चर्चाको विषय हामीले बनाउँछौँ। अब हेर्नुहोस् उपविभाजन। अब तराई प्रदेशको उपविभाजनमा छ, तराई प्रदेश कतिवटा क्षेत्रमा? 3वटा क्षेत्रमा उपविभाजन गर्यो। तराईको पनि फेरि विभाजन। अब तराईको पनि फेरि विभाजन गर्दाखेरि यो तपाईँको समथर, यो तपाईँको भाबर अलिअलि यो सुरु भयो र तपाईँको के छ त भन्यो भने यो तपाईँको भित्रको तपाईँको के हो त अलि फाट आयो। अब हेर्नुहोस् है, यो भनेको मुख्य तराई, समथर तराई, मुख्य तराई। अब यो तपाईँको यो पहाड, यो चुरे आउनुभन्दा यो चुरे हो, यो कुन हो त? चुरे हो। चुरे भन्दा तल जुन तपाईँको यता यता यो सुरु हुन्छ, सुरु हुनुभन्दा अगाडिको यो जुन एरिया छ त्यो तपाईँको झाडीहरू हुन्छ होइन, चारकोसे झाडीहरू हुने अथवा चुरेभन्दा तल्लो र मुख्य तराईभन्दा माथिल्लो। यो चुरे, यो के हो त? चुरे, चुरेभन्दा तल्लो, मुख्य तराईभन्दा माथिको यो बिचको जुन भराइ छ पूर्वदेखि पश्चिमसम्म रहेको, यसलाई के भनिन्छ? भाबर क्षेत्र। र यो गइसकेपछि यहाँ महाभारत छ, यहाँ के छ? महाभारत पर्वत छ। यहाँ के छ? महाभारत। यो महाभारतको दक्षिणमा र चुरेको उत्तरमा यो बिचमा रहेको जुन भूभाग छ यसलाई भनिन्छ भित्री मधेस। यसलाई के भनिन्छ? भित्री मधेस। यसको नाम के हो त? भित्री मधेस। यसलाई भित्री मधेसलाई के भनिन्छ? भित्री तराई पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? भित्री तराई। यसलाई के भन्दो रहेछ? भित्री तराई भनिन्छ। भित्री तराई मात्र होइन, यसलाई अर्को के नाम पनि भनिन्छ भने दुन क्षेत्र। यसको अर्को नाम के हो त? दुन क्षेत्र। दुन क्षेत्रले नेपालको कुल भूभागको कति भूभाग ओगटेको छ भन्यो भने नझुक्किनु, जति भित्री मधेस भन्छौँ त्यो नै हो। भनेपछि तराईलाई के के भन्नु? तराईलाई कुन कुन तराई भन्यो? तराई भनेको एउटा यसलाई लियो र यसलाई लियो र चुरेलाई तराई गन्यो त गनेन, यसलाई पहाड भन्यो। के भन्यो? पहाडतिर। भन्यो भने भित्री मधेसलाई लियो। भित्री मधेस नेपालको पूर्वदेखि पश्चिममा छ त? छैन, केही जिल्लाहरू छन्। कतिवटा जिल्ला छन्? 7वटा जिल्ला छन्। कतिवटा जिल्ला? 7वटा जिल्ला के छन् त? भित्री मधेसका जिल्लाहरू छन्। अब यसलाई हामीले छलफल गर्छौँ। सबैभन्दा अगाडि हामीले चुरे, सरी तपाईँको मुख्य तराई। मुख्य तराईलाई के त? यो भनेको पाँगो माटो। यहाँ कस्तो माटो छ? पाँगो माटो है। पाँगो माटो अर्थात् तपाईँको के छ त? महीन पाँगो माटो, जो के को लागि? खेतीको लागि के छ त? एकदमै उपयुक्त भनिन्छ। खेतीको लागि एकदमै उपयुक्त माटो यहाँ छ। खेतीपाती बढी हुन्छ। कहाँ त? तराईको कहाँ? यसले यो तपाईँको मुख्य तराईको कति? 4%। कति प्रतिशत? 4%। भाबरको कति? 4 दशमलव तपाईँको कति? 5%। कति? 4 दशमलव। र यो भित्री मधेसको कति?
8.5। कसरी निकाल्यौँ? मुख्य तराई, मुख्य तराई प्लस के तपाईँको भाबर। मुख्य तराईको कति? 4, भाबरको 4.5, आयो कति? 8.5। कसको यो? यो भनेको दुन क्षेत्र, अर्थात् यो भनेको भित्री मधेसको। समय टेन्सनको विषय छ त छैन। यसलाई र यसलाई इन्टु गऱ्यो भने यो आयो कि आएन? आयो नि, होइन? याद गरेर रहन आवश्यकता। यसको 4% उसको 4.5 भनेर हामीले नहेरेर पढिरहेको हुँदैन। 8.5 8.5 भनेर अगाडि के सम्झिने? यो सम्झ्यो भने अगाडि आयो। अब यसपछि हेर्नुहोस् है, अब यति भइसकेपछि यो अब यो तपाईँको जुन भाबर क्षेत्र भित्री मधेसको कुराहरू गऱ्यो भने अब भाबर क्षेत्र चारकोसे झाडीको लागि, कस्तो? चारकोसे झाडीको लागि प्रसिद्ध क्षेत्र हो है। भाबर क्षेत्र के को लागि प्रसिद्ध छ? चारकोसे झाडीको लागि। यो चारकोसे झाडीको लागि भाबर क्षेत्र है, भाबर क्षेत्र, भाबर क्षेत्र के को लागि? चारकोसे झाडीको लागि। तपाईँले देख्नुहुन्छ, तपाईँ जो तराईमा बसेको छ त्यसले देखेको हुन्छ राम्रोसँग। जुन चाहिँ तराईबाट जब पहाडतिर तपाईँको चढ्दै जाँदाखेरि, शिवालिक पर्वत चढ्दाखेरि त्योभन्दा अगाडि नै अलिकता झाडीहरू, अलिकता तपाईँको उच्चो निचो होचो आउने, ठुलो ढुङ्गाहरू आउने होइन। त्यसपछि कहीँ कहीँ तपाईँको झाडी झाडी भएको साना साना रुखहरू भएको हुने होइन, गुट्टी ढुङ्गाहरू, त्यसलाई के भनिन्छ? चारकोसे झाडी। यो चारकोसे झाडी संरक्षणको लागि स्थापना गरेको राष्ट्रिय निकुञ्जको नाम हो, के नाम हो? पर्सा राष्ट्रिय निकुञ्ज है। कुन त? पर्सा राष्ट्रिय निकुञ्ज। के को लागि स्थापना गरेको रहेछ? यही तपाईँको के त चारकोसे झाडी स्थापना तपाईँको संरक्षणको लागि। यो कुरा एउटा ख्याल गर्दा। र अब आउँ भाबर क्षेत्र, हाम्रो के त दुन क्षेत्र, जसलाई के पनि भनिन्छ? भित्री मधेस। यो को त दुन क्षेत्र, दुन क्षेत्र यसलाई के पनि भनिन्छ? भित्री मधेस। कतिवटा जिल्ला? 7वटा जिल्ला। यो 7वटा जिल्लामा कुन कुन जिल्ला हुन् भनेर भन्दाखेरिमा एकदमै सजिलो छ याद गर्दाखेरि। उसीम, उसीम चिन दासु है, पूर्वदेखि पश्चिमको क्रम हो यो। फेरि कहिलेकाहीँ सोध्ला, पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्, पूर्वदेखि पश्चिमको क्रम पनि हो सोध्छ। पश्चिमको क्रम कुन कहाँको कुन कसको जिल्ला? भित्री मधेसका जिल्लाहरूको पूर्वदेखि पश्चिम। उसीम चिन्दासु, उसलाई म चिन्दछु भने जस्तो भयो, उसीम चिन्दासु। अब हेर्नुहोस्, उसीम चिन्दासु भने जस्तै थोरै हामीले सम्झिनुपर्ने कुरो के हो त भने ऊबाट उदयपुर, उदयपुर, ऊबाट उदयपुर, सीबाट सिन्धुली, सीबाट सिन्धुली, मबाट मकवानपुर है, चीबाट के रहेछ? चितवन, नबाट नवलपरासी, पूर्व कि पश्चिम साथीहरू? पूर्व, नवलपुर त तपाईँलाई के भनिन्छ? नवलपरासी, तपाईँको बर्दाघाट सुस्ता पूर्व भनेर भन्छ, पूर्वतिर है। दाङ, त्यसपछि यो कुन हो त? दाङ। र अर्को भनेको सुर्खेत गरेर कतिवटा सबभन्दा पश्चिममा रहेको, सबभन्दा पश्चिममा रहेको भित्री मधेसको जिल्ला पश्चिममा रहेको कुन? सुर्खेत। सबभन्दा पूर्वमा रहेको उदयपुर, सबभन्दा पूर्वमा रहेको उदयपुर। अब यसमा अब यसलाई छुट्यायो पनि के गर्यो? छुट्याइदियो पनि। के छुट्यायो त? पश्चिम भित्री मधेस, पूर्वी भित्री मधेस भन्यो। अगाडिका दुईटा उदयपुर र सिन्धुलीलाई के भन्यो? पूर्वी भित्री मधेस। उदयपुर र सिन्धुलीलाई के भन्यो? उदयपुर र सिन्धुलीलाई के भन्यो? पूर्वी भित्री मधेस। र बीचको दुई भयो, अब तीनवटा, कतिवटा? तीनवटा, मकवानपुर, चितवन र नवलपरासीलाई यसलाई भन्यो मध्य भित्री मधेस। मध्य, यो दुईवटा पूर्व, यो तीनवटा मध्य र एउटा यो दाङलाई पश्चिम र सुर्खेतलाई के भन्दो रहेछ? मध्य पश्चिम भित्री मधेस, मध्य पश्चिम भित्री मधेस। मध्य पश्चिम भित्री मधेस भन्नाले कुन जिल्लालाई चिनिन्छ भन्यो भने कुन भन्ने? कुन रहेछ? कुन? सुर्खेत। मध्य पश्चिम भित्री मधेस भन्नाले कुन जिल्लालाई चिनिन्छ? होइन, मध्य पश्चिम भनेको कुन? सुर्खेत। झुक्क्याउँदाखेरि हामीले त्यही कारण हुन्छ, अगाडि हामीले मिलाउन जान्ने है। जस्तै उसीमा हामीले गर्दाखेरि पढ्दाखेरि केही कुराहरू मिलाउँदैन, प्याक है। उ सी म ची न दा सु। अब यो गरिरहँदाखेरि पहिलो दुईवटा पहिलो कतिको समूह बनाऊ? दुईटाको समूह, पहिलो दुईटा। यसलाई भन्यो पूर्वी भित्री मधेस है। यो तीनवटालाई के भन्छ? मध्य भित्री मधेस। दाङलाई के भन्छ? पश्चिम भित्री मधेस। र सुर्खेतलाई के भन्दो रहेछ? मध्य पश्चिम भित्री मधेस है। यो कुरा ख्याल गर, यो सोध्छु पनि। र अर्को भनेको क्षेत्र, यो भनेको यो पूर्वदेखि पश्चिम क्रम पनि हो। र अर्को भनेको के हो त भने तपाईँहरूलाई यो भनेको के हो? यो भनेको क्षेत्रफलको आधारमा दासी सुमचिउन है। के रहेछ त? दासी सुमचिउन, दासी सुमचिउन अर्थात् सबैभन्दा सानो, सानो भित्री मधेसको जिल्ला कुन रहेछ? नवलपरासी पूर्व। र सबभन्दा ठुलो कुन रहेछ? दाङ। यो कुन हो त? ठुलो दाङ। यो कुरा ख्याल गर्नुहोस्। र यसले यी टोटलले कति क्षेत्रफल ओगटेको अरे? 8.5%। यिनीहरूलाई के पनि भनिने? भित्री तराई पनि भनिने, दुन क्षेत्र नि भनिने। यो भित्री मधेसको जिल्लाहरू दुन क्षेत्र भित्री तराई पनि भनिने। यो कुरा क्लियर हुनु पर्यो। गुड। ल अब जाउँ हामी अगाडि। ल अब आउँ यता पहाड। पहाडलाई कतिवटा चाहिँ उपविभाजन? तीनवटा, चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि अर्थात् मध्यवर्ती क्षेत्र। मध्यभूमि अर्थात् मध्यवर्ती क्षेत्र। हजुर
ग्राफ पनि पहिला बनाएको।
अहिले बनाउँछु। अब यो के भयो त? यसरी बनाएको छु। अब हेर्नुहोस् है, अब यसमा के छ त भने यो भनेको के हो त? थोरै म तपाईँहरूलाई यो चुरे पर्वत है, त्योभन्दा अलि अग्लो यहाँबाट सुरु गरौँ है। अनि यो होचो चाहिँ साथीहरू फेरि हामीलाई के लाग्छ, उचाइ बढ्दै जान्छ, हामी उत्तरतिर जति जान्छौँ त्यति उचाइ बढ्दैन क्या है, त्यति उचाइ बढ्दैन, कहिलेकाहीँ घट्छ भने यसको उचाइ त कति छ? कम छ। अब हेर्नुहोस् है, अब त्यस्तो हो भने यसको हेर्नुहोस् त कति रहेछ। यो चुरे भनेको यो चुरे क्षेत्र, यो चुरे क्षेत्रको कुराहरू गऱ्यो भने यो चुरे क्षेत्र भनेको के हो त? मुख्य अर्थात् भाबर क्षेत्रभन्दा माथिल्लो, जुन तपाईँको महाभारतभन्दा तल्लो भूभाग, महाभारतभन्दा तल्लो भूभागलाई के भनिन्छ? चुरे भनेर भन्छ। यसलाई यसको नाम के हो? चुरे। यसलाई के भन्छ? महाभारत। यसलाई भन्छ मध्यभूमि, मध्यभूमि है, यसलाई मध्यभूमि है, मध्यवर्ती भूभाग अर्थात् मध्य। त्यो चुरे पर्वतको उचाइ कति छ भनेर सोध्छ। चुरे पर्वत है, चुरे पर्वत कति त? चुरे भन्यो भने 58 देखि 610 सम्मको उचाइमा के हो? तराई हो। तराई हो कि होइन? भन्यो भने चुरे भनेको 610 देखि 1872, यो याद गर्नुहोस्, यो 1872 याद गर्नुहोस्। के त? 1872। यो 1872 के भयो त कुरा हो। 1872 के भयो? यो 1872 भनेको के हो त भने चुरे पर्वतको अग्लो पर्वत हो, अग्लो पर्वतको उचाइ, अग्लो पर्वत कुन हो? नाम के हो? यसको नाम हो गार्बा, गार्बा पर्वत कैलाली। कुन जिल्लामा छ? गार्बा पर्वत कहाँ छ? कैलालीमा छ। यो कुरो ख्याल गरौँ। र चुरे पर्वतलाई के पनि भनिन्छ भने चुरे पर्वतलाई शिवालिक पर्वत पनि भनिन्छ। के पर्वत भनिँदो रहेछ? शिवालिक पर्वत। ख्याल गरौँ साथीहरू, यो चुरे पर्वतलाई के भन्दो रहेछ? शिवालिक पर्वत। शिवालिक इन्डियामा पनि यही भन्छ, शिवालिक पर्वत है। र अर्को के त भन्यो भने तपाईँलाई चुरिया, चुरिया, यो चुरिया भन्छ। कहिलेकाहीँ तपाईँलाई प्रश्न के सोधिदिन्छु भने बाह्य हिमाल भन्नाले हेर्नुहोस् है, बाह्य हिमाल भन्नाले नेपालको कुन क्षेत्रलाई बुझाउँछ? कुन क्षेत्रलाई बुझाउँछ? बुझाउँछ सर। ल भन्नुहोस् त, बाह्य हिमाल भनेको कसलाई बुझाउँदो रहेछ? बाह्य हिमाल के भन्यो? बाह्य हिमाल। हामीलाई के लाग्छ? अप्सन दिन्छ फेरि त्यसले, अप्सन यस्तो दिन्छ त्यति बेला, ए अप्सन भन्छ लघु हिमाल, लघु हिमाल अप्सनमा देला। अप्सन बीमा देला सीमान्त हिमाल, है। अप्सन सीमा तपाईँको दियो मानौ चुरे है, र डीमा दियो भनौँ महाभारत। हामीलाई के लाग्छ? सबैभन्दा अगाडि चुरे पक्का हो। हामीलाई के लाग्छ? सबैभन्दा अगाडि यी चारवटा अप्सनमा सबभन्दा अगाडि तपाईँले यदि नपढेको भने कुन क्यान्सल गर्नुहुन्छ? सबैभन्दा अगाडि यो क्वेसन पढेको आधारमा सबभन्दा अगाडि कुनलाई क्यान्सल गर्नुहुन्छ ल भन्नुहोस् त? यो पढेकै आधारमा यसै मात्र तपाईँलाई अरू के थाहा थिएन मानौ, यति थाहा थियो बाह्य हिमाल भन्ने म तपाईँलाई प्रश्न आइदियो, तपाईँले सबभन्दा अगाडि कसलाई क्यान्सल गर्नुहुन्छ? लघु सीमान्त हिमाल त क्यान्सल गर्नुहुन्न, किन हिमाल जोडेको छ नि होइन। अनि लघु हिमाल पनि क्यान्सल गर्नुहुन्न, पक्का न पक्का गर्नुहुन्न। यिनी मध्येमा एउटालाई क्यान्सल गर्नुहुन्छ, को होइन जस्तो लाग्छ? सबभन्दा अगाडि यो होइन जस्तो लाग्छ, क्यान्सल। हामीले सुनेकै छैन, सुनेको पनि छैन, हो जस्तो पनि लाग्दैन। अब महाभारतलाई यसो सोद्धाखेरि महाभारत हो कि हो कि हो कि हो कि जस्तो पनि लाग्ला, तर के भन्थ्यो भने बाह्य हिमाल भनेको यहाँनिर बाह्य पनि भन्यो, हिमाल पनि भन्यो। अब शाब्दिक अर्थ खोज्न जान्छौँ कि हामी बाह्य हिमाललाई के शब्दको अर्थ खोज्न जान्छौँ, बाह्य ए बाहिरतिर है, हिमालको नजिक नजिक होला नि होइन, बाह्यमा। अब महाभारत पनि होइन, अब महाभारत होइन जस्तो लाग्छ किनकि महाभारतमा हिमालै जोडेको छ नि एउटा कुरा। अब के लघु हिमाल हो कि सीमान्त हिमाल हो, कि लघु हिमाल हो कि सीमान्त? अब लघु हिमाल त्यति तपाईँको अर्थ नबुझ्यो भने लघु हिमाल होइन जस्तो लाग्छ। अब हामीलाई के लाग्छ? सबैभन्दा मोस्ट प्रोबेबल हामीलाई लाग्छ सीमान्त, किन यो त सीमाको हिमाल होला होइन, अग्लो रहेनछ, अलिक सीमातिरको छोटो छोटो होला, त्यसैले बाहिरतिरको भनिन्छ। कहिलेकाहीँ सीमातिरको मान्छे भन्छ नि, सीमा सीमा अलिक कुना कुनातिरको, अरे यही हो। हामीलाई ढुक्कले अह मैले त मिलाएँ नि भन्ने मिलाउँछ। यसको अर्थ यस्तो हो नि त साथीहरू, हामीले यसलाई सामान्य अर्थमा कसरी बुझ्न सक्छौँ भने घरको नजिकैको मान्छेलाई के भनिन्छ? छिमेकी भनिन्छ होइन, भनिन्छ नि होइन। घरको नजिकैलाई के भनिन्छ? छिमेकी भनिन्छ। जस्तै मानौ यो हिमाल हो, जस्तै यो हिमाल, यो हिमाल हो, यो महाभारत, यो चुरे हो मानौ, यो तपाईँको घर हो है, यो कोही हो त तपाईँको घर मानौ, तपाईँको घर हो यो मानौ, यो तपाईँकै नजिकको मान्छेको घर हो भने यो नजिकै मान्छेको घरलाई के भनिन्छ? छिमेकी भनिन्छ क्या। नजिकै घरको मान्छेलाई के भनिन्छ? छिमेकी भनिन्छ। यो अर्को गाउँको नजिकको पनि होइन, दोस्रो गाउँको मान्छे हो भने यसलाई बाहिरको मान्छे भन्छौँ क्या हामीले, बाहिरको मान्छे है। यो घरको मान्छेलाई के भन्छ? बाहिरको मान्छे। नजिक पनि छैन कि आसपास पनि छैन यो है, बाहिर छ क्या, भनेपछि नजिक त्यही हो कि यो नजिककोलाई यसलाई भन्यो, यो त नजिक छ नि त, छिमेकी जस्तो भयो, हिमालको नजिक छ छिमेकी जस्तो, त्यसैले यसलाई भन्यो जे जे भन्नु छ, सानो हिमाल, होचो हिमाल, मझौला हिमाल, lesser mountain, hill station Nepal, सबै यसलाई भन्यो क्या। तर यसलाई के भन्छ त, यो पनि मान्छे हो, त्यो पनि मान्छे हो, यो छिमेकी होइन नजिकको मान्छे, यो बाहिरको मान्छे, यो नजिकको मान्छे, यो बाहिर मान्छे त मान्छे। त्यस्तै यो पनि हिमाल त हिमाल, तर कुन? बाह्य हिमाल। चुरेलाई के पनि भन्छ? बाह्य हिमाल। महाभारतलाई के भन्दो रहेछ? लघु हिमाल। अब है थोरै अब महाभारतमा सुरु, महाभारतलाई के पनि भनिन्छ? लघु हिमाल। ध्यान दिनुहोस् है, यसलाई के भन्छ? यसलाई त हामीले लघु हिमाल, सीमान्त हिमाल भन्दैन है। सीमान्त हिमाल भनेको यसको तपाईँको हिमालको विभाजन हो, लघु हिमाल। लघु पछि के हिमाल? लघु पछि के भन्न साथीहरू यसलाई भन्नुहोस् त? यसलाई भनेको लेजर माउन्टेन, होचो हिमाल, होचो हिमाल है। तपाईँको लेजर माउन्टेन अफ तपाईँको लेजर हिमालय पनि भन्छ है, होचो हिमाल, hill station of Nepal, hill station of Nepal, नेपालको हावाखुरी, अर्थात् यसलाई के भनिन्छ? नेपालको हावाखुरी। यसलाई के भनिन्छ? नेपालको हावाखुरी पनि भनिन्छ। अनि महाभारतलाई के पनि भनिन्छ? मोरदार पहाड, मोरदार पहाड भनिन्छ। जस्तै चुरेलाई के भन्दो रहेछ? शिवालिक पर्वत है, चुरिया, र अर्को के त? बाह्य हिमाल है। यसको उचाइ कति? यसको 610 देखि 1872। यो सजिलो छ यसको याद गर्न। 15, यो 15, 15 दुना 30, पछाडि दुईटा जिरो, यसको पनि दुईटा जिरो, 15 दुना 30, दुइटैको पछाडि जिरो, 9 दुना 18, दुइटैको पछाडि दुईटा जिरो, भयो भएन?
भयो। एक दुईचोटि प्र्याक्टिस गर्नु पर्यो। ए 79 देखि 88 भन्ने होइन, कति? 9 दुना 18, दुईटैको पछाडि दुईटा जिरो है, 15 दुना 30, दुईटैको पछाडि दुईटा जिरो, हामी खत्तम है। यो कुरा भनिन्छ, यो कुरा ख्याल पनि हुनु पर्यो, जान्नु पनि पर्यो। र महाभारतको सबभन्दा अग्लो पर्वत के हो त? सैलुङ। यसको उचाइ भन्यो भने 3500, करिब 3500 मिटरको उचाइमा छ है। कति मिटरको उचाइमा भनिन्छ यसलाई? 3500 मिटरको उचाइमा भनिन्छ। ल भन्नुहोस्। र महाभारतबाट निस्किने तपाईँको नदी नाला पनि कहिलेकाहीँ निस्किन्छ कि यहाँबाट जेनेरेट तपाईँको यसको ओरिजिन छ। यो चुरेबाट निस्किने नदी नालालाई भनिन्छ तेस्रो स्तरको नदी नाला। कतिौँ स्तरको? तेस्रो स्तरको नदी नाला। अहिले आउँछ तेस्रो स्तरको नदी नाला। र तपाईँको महाभारतबाट निस्किनेलाई के भनिन्छ? दोस्रो स्तरको नदी नाला। कत्रो स्तरको? दोस्रो स्तरको नदी नाला। ध्यान दिनुहोस् है, दोस्रो स्तरको नदी नाला। यो कुरा ख्याल गर्नुहोस्। यो कुरा मध्यवर्तीबाट त्यति छैन है। अब तपाईँलाई यहाँबाट सोधिने भनेको एउटा जुन यो कुन क्षेत्रको के भनिन्छ भनेर यो सोध्छ। दाङ देउखुरीको क्षेत्रलाई के भन्छ? डेन्डुवा भनेर भन्छ। त्यहाँको जुन चुरे पर्वतलाई डेन्डुवा भन्दछ। बागमती पूर्वलाई के भन्छ? बागमती नदीको पूर्वमा। अब कहिलेकाहीँ झुकिन्छ क्या बागमती नदीको, एउटा याद गऱ्यो भने त अर्को त सजै हामीले गर्छ, स्योर अप्सनमा राख्छ। भन्यो भने बागमती नदीको किनारमा के छ? पशुपति छ। पशुपति मन्दिर छ कि छैन? पशुपतिमा कुन पुजारीले पूजा गर्छ? भट्ट पुजारीले। कुन पुजारी? भट्ट। पशुपति पूर्वको अर्थात् बागमती नदी पूर्वको ठाउँलाई जुन तपाईँको जुन क्षेत्र छ, जुन चुरे पर्वतको क्षेत्रलाई के भन्दो रहेछ? भट्टवाल। के भन्दो रहेछ? भट्टवाल। कसरी सम्झिने? बागमती नदीको किनारमा पशुपति छ, पशुपतिमा कसले पूजा गर्छ? भट्ट पुजारीले गर्छ भने भट्टवाल भन्छ। र कोशी पूर्वकोलाई कोशी पूर्व चलाचुली मैनाचुली है, को भन्दो रहेछ? चलाचुली है। र झापा र मोरङको उत्तर क्षेत्रलाई मैनाचुली भन्छ है। कोशी पूर्वकोलाई के भन्दो रहेछ? चलाचुली है, ठिक छ। र त्यसपछि चितवनको लागि के भनिन्छ? सोमेश्वर। चितवनको लागि के भन्दो रहेछ? सोमेश्वर। यसलाई के भन्छ? चलाचुली र सोमेश्वर। कतिवटा जिल्ला? कतिवटा जिल्ला? 36वटा जिल्लामा। 77वटा जिल्ला भइसकेपछि नेपालमा कतिवटा त? 37वटा। हाल कतिवटा? 37वटा जिल्लामा फैलिएको छ। कुन चाहिँ? चुरे क्षेत्र। कतिवटा जिल्लामा फैलिएको छ? 37वटा जिल्लामा फैलिएको छ भन्ने कुरा। यो कुरा तपाईँले अनलाइनको साथीहरू एकदम शान्त चुपचाप हुनुहुन्छ।
सुन्दैछु सर।
अब मुख्य हिमालको त्यति साह्रो चाहिँ छैन है, हामीले आज छलफलै गर्नुपर्ने। उचाइ चाहिँ कहिलेकाहीँ सोधेको थियो एकपटक, यो सीमान्त हिमाल छ नि, यहाँ आयो हेर्नुहोस् है, अघि सीमान्त अप्सनमा थियो। सीमान्त हिमाल, भित्री हिमाल र मुख्य हिमाल भनेर यो के रहेछ त तपाईँको यिनीहरूको उपविभाजन त्यति सोधेको भेटिँदैन। जस्तै मुख्य हिमाल भनेको मुख्य मुख्य ठुल्ठुला हिमालहरू रहेको छ, भित्री हिमाल भनेको 2400 देखि तपाईँको 5000 सम्मको उचाइमा रहेको, र सीमान्त हिमाल भनेको 6000 देखि 7000 मिटरको उचाइसम्म रहेकोलाई के भन्ने रहेछ? सीमान्त हिमाल भनेर मान्दो रहेछ। यो कुरा तपाईँले ख्याल गर्नुहोला। र अब हामी थोरै चर्चाको विषय बनाउँछौँ हिमाल र हिमाल सम्बन्धी जानकारी है। अब यसमा चाहिँ हामीले सबैलाई हिमालको उचाइ कसरी याद गर्ने भन्ने कुरा हामीले कण्ठस्थ गर्छौँ है। आज ठ्याक्कै अलिकति टाइम छैन, तैपनि थोरै चर्चाको विषय त बनाउँ। त हामीले पढिसकेपछि याद हुने गरेर पढ्छौँ। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल विश्वमा कतिवटा रहेछन्? विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल भनेको 14वटा हिमाल छ। कतिवटा? 14। नेपालमा कतिवटा? 8वटा। यो 8वटा हिमाल कुन हुन् त? स क लो म चोधौँ म अ, स क ल म चोधौँ म है। कुन कुन? स क ल म चोधौँ म भनेको 8000 मिटरभन्दा अग्ला हिमालहरू हुन्। र नेपालमा रहेका कतिवटा? 8वटा। अर्थात् सबाट के आउँछ? सगरमाथा है। कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, मबाट मकालु कि मनास्लु? मकालु है। यो कसरी याद गर्ने त्यति बेला म भन्छु यसको ट्रिक पनि। त्यसपछि म पछि अब त धौ चोबाट चोयु है, धौबाट धौला गिरी, मबाट मनास्लु र अबाट अन्नपूर्ण। अबाट के त? अन्नपूर्ण। अबाट कुन हिमाल? अन्नपूर्ण हिमाल हो भनेर बुझ्नु पर्यो। अब 8000 मिटरभन्दा 8000, यो भनेको 8000 मिटरभन्दा अग्ला कतिवटा? 8वटा रहेछ। 8500 मिटरभन्दा अग्ला कतिवटा छन्? 3वटा। कतिवटा? 3वटा। 8500 मिटरभन्दा अग्ला कतिवटा?
3वटा। सकलो कुन चाहिँ? सकलो। सगरमाथा। सगरमाथाको उचाइ थाहा छ नि साथीहरू, 8848.86 मिटर है। यो कति छ? यो पनि 8500 होला, 500 मिटर भन्यो भने 800 500 हो कि होइन? 8 5। अनि लोत्से पनि कति होला? 8 5। अब भन्नुहोस् यसमा पछाडिका दुईटा अङ्क, पछाडिका दुईटा अङ्क त जान्नु पर्यो। अब कति होला? यो 86लाई लगेर राख्नुहोस् यसको पछाडि कञ्चनजङ्घा कति? 86। कति हो? 85 86। कञ्चनजङ्घा कति भने 85 86। टेन्सनको विषय छैन। अनि तपाईँको लोत्सेको कति हो? 16 मिटर है। कति त? 16। कति रहेछ? 16 भन्यो भने आयो कि आएन तिनवटाको है? 16 सकलो। र तपाईँको जुन हिम श्रृङ्खला कतिवटा छन्? हिम श्रृङ्खला नेपालमा हिम श्रृङ्खलाको सङ्ख्या 28, उपहिम श्रृङ्खलाको सङ्ख्या 18वटा रहेका छन्। कतिवटा रहेका छन्? 18वटा उपहिम श्रृङ्खला। र पर्वतमालाको सङ्ख्या कति त? 46वटा। र 6000 मिटरभन्दा अग्ला हिमालहरू कति छन् भन्यो भने कुनै बुकमा पुरानोमा तपाईँको 13 10 भेटिन्छ है। तर अहिले कतिवटा पुगिसक्यो? नेपालको परिचयले 11 12, नेपालको परिचयले संशोधन गरिसक्यो, 13 11 छ भनेर व्याख्या गरेको भेटियो। त्यसैले गर्दा 13 11, 1311 कतिवटा? 1311वटा के तपाईँको 6000 मिटरभन्दा अग्ला हिमालहरू है। र 14वटा हिमालहरू देख्न सकिने पदमार्गलाई के भनिन्छ? हिमालयन ट्रेल भनेर भन्छ। लम्बाइ कति छ? 4500। कति लम्बाइ? यो पदमार्गको लम्बाइ कति? 4500। कुन कुन हिमाल कुन कुन देश रहेछ? नेपाल, भारत, पाकिस्तान, चीन र भुटान। यही हो हिमालयन ट्रेल। यो हिमालयन ट्रेल यो देखिरहनु भएको छ होला। यो कुन हो त? हिमालयन ट्रेल। यो नेपालमा रहेको हिमालयन ट्रेल है। यो हिमालयन ट्रेल है। कुन कुन? भारत, चीन, भुटान, नेपाल रहेका छन् यसमा चाहिँ है। हिमालयन ट्रेलमा कति लम्बाइ अरे यसको? 4500। कति? 4500 किलोमिटर। र सबभन्दा अग्लो स्थान भनेको नेपालको तपाईँको के छ? तपाईँको नेपालको तपाईँको शेरपानी। यो शेरपानी भन्ने ठाउँ नेपालको कति? 60 61। याद गर्नु पनि सजिलो छ यो। 60 61। कति उचाइमा शेरपानी? कुन पानी? शेरपानी। कुन ठाउँ? सेरापानी अर्थात् शेरपानी। शेरपानी भन्ने
हिमालयन
हजुर बाटो, पदमार्ग हिँड्ने, त्यो बाटो हिँड्यो भने विश्वका 14वटा अग्ला हिमाल छन् नि 8000 मिटरमा सबै देखिन्छन् त्यो बाटो हिँड्यो भने।
बाटो हो।
नेपालमा अब यो कति लम्बाइ रहेछ यो? यो तपाईँको हिमालयन ट्रेल, जुन हिमालयन ट्रेल छ, जुन पदमार्ग छ, कति त? 4500 किलोमिटरको लम्बाइमा छ। कसले हिँड्न सक्छ यस्तो? हिँड्नेले त हिँड्छ होइन। त्यसपछि कुन कुन ठाउँ? नेपाल भइहाल्यो, नेपालमा त छँदैछ। त्यसपछि भारतमा छ, भारतभन्दा पारी पाकिस्तान छ, माउन्ट केटुसम्म पुग्नु पऱ्यो परेन? पर्यो। त्यसपछि चीन हुने कुरो भइहाल्यो र भुटान। यहाँसम्म यति देशमा लम्बाइ कति त तपाईँको कति? 4500। कति? 4500। नेपालमा रहेको कति भूभाग छ? नेपालमा रहेको यति छ, यो देखाएको छ, यो देखिरहनु भएको छ। कञ्चनजङ्घाबाट यहाँ ब्यास हुँदै यताबाट जान्छ, यता गयो भने कता? यताबाट कहाँसम्म जान्छ? यो भनेको यहाँ तपाईँको इन्डिया है, भारत, भारतपछि यता पाकिस्तान, यता चिनलाई त छुइहाल्छ नि यताबाट गयो भने होइन, यहाँबाट चिन छुइहाल्छ। ल यतै चिन छुयो मान्नु होइन, यतातिरको चिनलाई छुयो मान्नु। त्यसपछि तपाईँको कुन अर्को? तपाईँको भुटान है। यति देशसँग यो सबै कतिवटा देश? 5वटा देश। कतिवटा देश रहेछ? 5वटा देश है। ल भयो कि अर्को क्लासमा छ। ल हुन्छ साथीहरू, आज यति गरौँ। भोलि हामी क्लासमा रट्टा हान्ने होइन, यसलाई हामीले सहजै याद गर्छौँ है, यसलाई पानी पानी गराउँछौँ। त्यति मात्र होइन, तपाईँहरूको यो उचाइ पनि याद गराउँछु मैले, यो सबै त गराउँदिनँ, यो यसका उपनामहरू ढुक्कले याद हुन्छ भोलि है, आरामले। तर क्लासमा चाहिँ टाइममा आउनु होला। आज चाहिँ म नै ढिला भयो, म नै भन्दा पनि अलिकता प्राविधिक समस्या भयो अलिकता, त्यसैले गर्दा पूर्वदेखि पश्चिम यसरी बनाएको छ है। मेहनत लाग्यो यसलाई बनाउन, हातले बनायो। ल आज यति गरौँ। ल सबैलाई धन्यवाद, शुभरात्रि साथीहरू है। तपाईँहरू के पनि बोल्नु भएन साथीहरू, कि मैले बोले नसुने हो कि के हो?